कै भरमा आत्महत्या गरेको सँगै त्यस्तो परिवारै जानु परेको भनेको थियो। बिचरा खास कुरो फोनको थियो के को थियो, तर त्यो फोन दिएन भन्ने हिसाबले भिड सरकारहरूले के के गर्ने कामहरू गरिरहेकै छ, हुने कामहरू पनि भइ नै राखेको छ, हुँदै होला गर्दै होला, पक्कै पनि केही न केही चल्छ होला नयाँ नयाँ। अब सबै फेक हो, हामी त अब परदेशमा छौँ, अरू नजान्ने गाउँले सोझो सिधा मान्छेहरूले अनि के गर्छ उनीहरूले, कसरी अपडेट गर्छ? अनि हामी मेन कुरो त हामीले त्यो गुगलमा गएर यो कार्ड सबै डिजिटल प्रविधि सबै गरिदियो, त्यो भेरी नाइस गुड हो, गर्नुपर्छ। तर त्यसको लागि हामीले Everyone, lasso फ्याफुल्ला and namaste, it's me Subhash Tamang and welcome back to my channel. Guys, जिन्दगीको यात्रामा फेरि पनि आज पनि काम सकाइसक्यो, फर्किँदैछु। दिनभरिको काम, थकान, व्यस्तता अनि प्रेसर, तनाव सबै कुराहरूलाई बिर्साउँदै अब तपाईँहरू सामु फेरि आइसकेको छु न्यू डेको न्यू ब्लग लिएर। सो के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ तपाईँहरू सबैजना? आराम कुशल हुनुहुन्छ होला, मङ्गल कुशल हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, आरामैको छु भन्दै आइपुगेको छु। साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ अनि कस्तो छ अवस्था तपाईँहरूको? गर्मी कस्तो छ तपाईँहरूकोतिर? हाम्रोतिर अब त दिनदिनै घट्दै जाँदैछ, अलिकति थोरै थोरै कम हुँदैछ साथीहरू। अनि आजको भिडियो के छ कसो छ भन्ने कुरो थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। यस आजको भिडियोमा यही कुराहरू गर्न गइरहेको छु। अनि यदि भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु साथीहरू। यतिखेर सब्सक्राइब र लाइक गर्नुहोस्, तपाईँको साथ सपोर्ट यसरी नै पाइरहेको दिनदिनै। माया ममता बाँड्दै जाउँ साथीहरू, सपोर्ट गरेर नै केही हुन्छ साथीहरू। तसर्थ मेरो पनि उद्देश्य लक्ष्य धेरै छ, त्यहाँसम्म पुग्नुको लागि केही होस् केही गरौँ भन्ने चाहले नै यो जर्नीमा हात हालेको पनि आज महिनौ कटिसकेको छ। केही हुँदैछ, केही बढ्दैछ, केही होला हुन्छ भन्ने आशा छ। अनि आजको मेन मेन टपिक्स भनेको दुई तिनवटा छ साथीहरू। कहाँबाट सुरु गरौँ र कहाँ गएर अन्त्य गरौँ। यो हाम्रो घर परिवारमा हामीलाई यसरी हाम्रो पालोसम्ममा त यस्तो संस्कारहरू सिकाएको छैन, सिकिएन पनि, यस्तो नहोस् भन्न चाहन्छु। यो एकदमै नराम्रो ह्याबिट, नराम्रो संस्कार, आफ्नो फ्यामिली ब्याकग्राउन्डबाट यस्तो हुन्छ भन्ने कुरा कसैले पनि एक्सपेक्ट गरेको हुँदैन, कुनै पनि बाबा मम्मीहरूले। सो कुरा के हो भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ, हाम्रो बालबच्चाहरूलाई हामीले उनीहरूले जिद्दी गरे भन्दैमा केही पनि चिजहरू दिनु हुन्न रहेछ र उनीहरूलाई जिद्दीमा राख्नु पनि दिनुहुन्न, जो सकेसम्मको कन्ट्रोलमै राख्ने कोसिस गर्नुपर्दो रहेछ। उदाहरण देखिहाल्नुभयो, भारतमा आफ्नो एक बच्चाले सबै सोसियल मिडियातिर सबै त्यही नै भनिरहेको छ। अब एक्चुली एक्ज्याक्ट त के हो त्यो कुरो त हामीलाई पनि थाहा चाहिँ भएन, तर भन्नुलाई चाहिँ त्यही नै भनेको छ नि त। एउटा आइफोनको कारणले गर्दाखेरि फोनको बारेमा मैले त्यही भिडियोको बारेमा कुरा गर्दैछु। फर्स्ट अफ अल पहिलो नम्बरमा बालबच्चा, अब बच्चाले त्यो अब 18-19 सालको मान्छेले आफ्नो बुवा मम्मीलाई अब त्यत्रो मान्छेले त आफै कमाएर पनि किन्न सक्थ्यो, आफ्नो आवश्यकता पुरा गर्न सक्थ्यो, जब सब काम गर्नुपर्ने सक्नुपर्ने मान्छे हो नि त अवस्था। तर बुवा मम्मीलाई घुर्क्याएर अनि मोबाइल एउटा आइफोन नकिनिदिएको भरमा म मर्छु हामफाल्छु भन्ने तरिकाले गएर भिरमा त्यस्तो गरेर डङ्ग्याएछ भनौँ न, डङ्ग्याएछ, घुर्क्याएछ। अब र पनि के थियो अर्को वास्तविक कुरा जस्तो त थाहा भएन, अर्कै हो कुरा भन्ने चाहिँ एउटा समाचार चाहिँ आएको थियो। तर मेन फोकस गरेको धेरै न्युजहरू आएको चाहिँ यो मान्छेले फोनकै भरमा आत्महत्या गरेको सँगै त्यस्तो परिवारै जानु परेको भनेको थियो। बिचरा खास कुरो फोनको थियो के को थियो, तर त्यो फोन दिएन भन्ने हिसाबले भिरमा गएर हाम फाल्नु खोज्दाखेरि अब आमा बुवाहरू अरू कोही इष्टमित्रहरू पनि त्यहाँ देखेर गएर गइरहेको छ, ठिक छ म तिमीलाई फोन दिलाउँछु, हरेक कुरा गर्छु, मेरो तिलहरी अब सुन के छ राखेर भएन, मम्मीले त्यत्रो छेउमा बसेर पनि भनेको रहेछ र बाबाले झोला लिएर गएर नजाऊ भनेर भनेको थियो होला सायद। त्यो भिडियोमा देख्दाखेरि पनि थाहा भइहाल्यो होइन, त्यस्तो थियो होला। तर उसले अब के विचार गरेपछि बाबा अब छोरा सन्तानप्रतिको माया देखाएर अब उसलाई बचाउन तान्न खोज्दा अब के भयो, अब नतानिएर दुवै अब छोरा अब हाम फाल्नु गएको भिरको छेउमा अब छोरालाई तान्दा अब छोरापट्टिले बढी खिच्यो, गर्दाखेरि आफू पनि गयो अनि बाउ पनि त्यो सँगसँगै झरिसकेपछि अब उसको आमाले पनि निर्णय गरेर म पनि अब बाँच्दिनँ भन्ने नै भयो होला। अनि उसले पनि हाम फालेर प्लस घर परिवार नै सकियो। अब एकछिन ब्रेक लिउँ। यति कुरा गरिसकेपछि यो एउटा रुख यहाँनिर हरियाली भइरहेको तपाईँहरूलाई म देखाउन चाहेँ, जानकारी गराएँ साथीहरू। एकछिन कमर्सियल ब्रेक चाहिँ यो हरियो लिएर गर्नुपर्छ होला, जानुपर्छ होला। यो चौरीहरू नदेखाए त तपाईँहरूलाई हुँदै हुँदैन नि। अलराइट, एन्ड बच्चाहरूलाई संस्कार सिकाइएन भने त्यस्तो पनि हुन्छ। सो संस्कार त सिकाउनै पर्ने हुन्छ है। हामीले भनेको नमान्दा जिद्दीपनले गर्दा आफ्नो जिन्दगी त गयो गयो, बुढेसकालका बा आमा पनि उसकै छोराकै कारण प्राण त्याग्नु पर्यो। यति जिद्दी घमण्डी छोराछोरी भइसकेपछि, संस्कार नसिकेपछि बुवा आमाको दुःख के भयो त आखिर? खोलै खोला जति जे गरे पनि नहुने त रहेछ नि होइन भन्ने कुरो हुन्छ साथीहरू। त्यही भएर अलिकति बेलैमा विचार गर्नुहोस्। तपाईँ बुवा आमा हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई केही शिक्षा दिने। हामीलाई पनि डर हुन्छ, अब परदेशमा छौँ हामी, छोराछोरीहरू हुर्किरहेका छन्, उनीहरूको साथमा हामी छैनौँ भएको। अब मम्मीहरूले, कसैको बाबा हुनुहुन्छ घरमा, कसैको मम्मी हुन्छ, छोराछोरीको साथमा अब सबै त साथमै छैन। अब परिवारसँग बस्न रहर हुँदाहुँदै पनि आफ्नो स्थिति परिस्थिति बाध्यताले गर्दाखेरि अब छोडेर हिँड्नुपर्ने हुन्छ। अब उनीहरूले बाबाको मामा माया, मम्मीको माया पाइरहेको हुँदैन। भोलि के कस्तो संस्कार सिकेर आउँछ थाहा हुँदैन। त्यही भएर हामीलाई पनि डर छ, एकदमै डर छ। सो छोराछोरीलाई राम्रो संस्कार दिएर सम्मान गर्न, राम्रो कुराहरू गर्न सिकाउनुपर्छ। अब हामीले चाहिँ एकदमै यस्तो त्यो भिडियोबाट पनि के पाठ सिक्नुपर्छ भन्ने कुरो सबै तपाईँहरूलाई पक्कै महसुस भइसकेको होला, थाहा नै भइसक्यो होला साथीहरू। त्यो हो आजको भिडियोले मान्छेले पक्कै पनि केही लेसन सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने कुराहरू याददाश्त आउँछ नै होला भन्न चाहन्छु। एन्ड सेकेन्ड नम्बरमा कुरा अब हाम्रो एनआइडी राष्ट्रिय परिचय पत्रको बारेमा पनि थोरै के कुरा गर्न चाहन्छु। राष्ट्रिय परिचय पत्र अब सरकारले गर भन्छ, बनाउनु पर्छ। अनि त्यो दसैँ मसान्तसम्ममा त्यो परिचय पत्र चाहिँ ब्याङ्कहरूमा आफ्नो नम्बरहरू पुरै अपडेट गरिसक्नुपर्छ भन्छ। हामी परदेशमा छौँ, परदेशबाट पनि हुन्छ भन्छ। अब गुगल एपमा गएर दुनियाँथरी यहाँ गर उहाँ गर त्यो गर भन्छ। अब गुगल एपमा गएर हामी गर्ने भए थोरै हामीले काम भ्याउँछौँ, फुर्सद हुन्छ हामीलाई। अब गुगल एपमा गएर बनाउने गर्ने त्यो कुराहरूले त गर्नुभन्दा सरकारले अनि त्यो सबै सरकारी कर्मचारीहरूलाई अनि बनाएर दिएको के जागिर खाएको काम के त त्यसमा? अब हामीले बनाउने हो, हामीले गर्ने थियो भने त हामी खोलेर एप्स गरेर बनाएर गरिहाल्थ्यौँ नि। सबै नाम चिजहरू कुराहरू अब सबै एड्रेसहरू सबै लेखेर बनाइसकेपछि त अनि लिइसकेपछि त्यो कहिले निस्किन्छ स्मार्ट कार्ड, अब त्यो तरिकाले बनाइदिनु पऱ्यो, स्मार्ट कार्ड निकालिदिनु पऱ्यो। अब र नागरिकतालाई खारेज गर्नु पऱ्यो, अर्थात् कि त खारेजै नगरे पनि त्यो अब राष्ट्रिय परिचय पत्र र उसको काम एउटै हो भन्ने बुझेको छ है। अब राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकता सबै एउटै त्यो काम हुन्छ भनिसकेपछि अनि त्यो गराइदिनु पऱ्यो नि त। स्मार्ट कार्ड अब सबै सजिलो हुन्छ, सबै अब अहिले डिजिटल प्रविधि छ। अनि यति समयमा निक्लिने, यति समय लाग्छ भनेर पनि भनेको छैन। अनि भनेर दुनियाँथरी भिडियोहरू बनाएर त्यो साँचो हो कि न फेक हो, हामी त अब परदेशमा छौँ, अरू नजान्ने गाउँले सोझा सिधा मान्छेहरूले अनि के गर्छ, उनीहरूले कसरी अपडेट गर्छ? अनि हामी मेन कुरो त हामीले त्यो गुगलमा गएर यो दुनियाँथरी टाइप गरेर आफै डाउनलोड गर्ने त्यो गर्नु थियो भने सरकारी कर्मचारीहरू के को लागि राख्नु, के को लागि काम गराउनु दिनु त्यहाँ? त्यो हामीबाट हुँदैन। अब ब्याङ्कमा अब 2-4 हजार होला, अब खान्छौ भने अब तिमीहरू त्यही अब खान्छौ भने खाऊ, अब हामीलाई के भन्नु, अब चाहिन्छ भने अब कसरी चाहिँ गर्नु दिनु पऱ्यो गराएर। हामी आफै अब पैसा कमाउँछौँ, गर्छौँ, खान्छौँ, चाहिएको अवस्थामा अब छैन। अब यत्रो उमेर बितिसक्यो, आधा उमेर अब निक्लिसकेपछि अब सबै डिजिटल प्रविधिको सबै कामहरू, नियमहरूको, कानुनहरूको फलोअप त हामीले गर्छौँ गर्नु त, तर सरकारबाट त्यो त गरिदिनु पऱ्यो नि त। सरकारले, सरकारी कर्मचारीहरूले सबैले त्यो व्यवस्था गरिदिनु पऱ्यो। स्मार्ट कार्डहरू सबै बनाएर त्यो अब एनआइडीको अब राष्ट्रिय परिचय पत्रहरू दिनु पऱ्यो, भोटिङ कार्डहरू सबै त्यसैबाट हुन्छ, सबै चल्छ भन्छ, सबै ब्याङ्कमा सिस्टम सबै त्यही हुनु पऱ्यो। स्मार्ट कार्ड सबै डिजिटल प्रविधि सबै गरिदियो, त्यो भेरी नाइस गुड हो, गर्नुपर्छ। तर त्यसको लागि हामीले परदेशमा बस्ने अनि गाउँघरमा अब बस्ने सोझा सिधा नजान्ने मान्छेहरूको लागि चाहिँ त्यो गुगलमा जाऊ, यो डट डट यति गरेर टाइप गर अनि सर्च गर, फलाना ठाउँमा फलाना भर अनि डाउनलोड गर, स्क्यान गर, त्यो भन्नु चाहिँ त्यो नभन्नुहोस् कि हामीलाई त्यो दुःख नदिनुहोस् सरकार अनि सरकारी कर्मचारीज्यूहरू। हामीले त्यो हामीलाई आउँदैन, हामी गर्न सक्दैनौँ। हामीले तपाईँहरूले सबै फर्म डिटेल्स भर्न हामीले गइरहेको छ, फोटो, नाम, नम्बर सबै चिज हामीले दिइसकेका छौँ। तपाईँहरूले अब बस डिजिटल प्रविधिबाट स्मार्ट कार्डहरू बनाएर अब दिनुहोस्, हामी आउँछौँ। सरकारले घर घरमा पासपोर्ट पनि ल्याइदिन्छु भनेको थियो पहिला, त्यो पनि अहिलेसम्म कोही लागु भएको छैन, भएन, हुँदैन, समय लाग्छ। अब टेक्नोलोजी अलिकति समस्या, सर्भर डाउन कहिले के के भनेर अहिलेको अब त्यही भनिराखेको छ। नयाँ सरकार आएर अब चिजहरू हुनको लागि अहिले नै हामीलाई चाहिन्छ भन्न खोजेको होइन, तर तपाईँहरू ल्याएको प्रविधि अनुसार त्यो काम हुँदैछ, सुचारू हुँदैछ भनेपछि केही मान्छेहरूलाई सहजता महसुस होस् न, हुँदैछ गर्दैछ भने जस्तो भन्नुहुन्छ, तर खासै कामहरू चाहिँ सुस्त सुस्त नै देखिन्छ, अगाडि बढेको चाहिँ खासै केही पनि देखिएको छ जस्तो लाग्दैन मलाई। त्यही भएर सरकार हामी टाढा छौँ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कले अब एनआइडी अब अपडेट नगरेकोहरूको अब ब्याङ्क ल्याप्स हुने यताउता भन्छ, कसैले पछि आएपछि नम्बर हाल्दा हुन्छ खोल्दा भन्छ। हामी गर्दैनौँ, सक्दैनौँ। सरकारहरू तपाईँहरू आफै गरिदिनुहोस् है। अब के चाहिँ भन्नु यहाँभन्दा, जुन पनि झुल्किसक्यो, रात पनि चिपिसक्यो, अब त घर जाने बेला भइसक्यो। त्यही हो सरकार, हामीले अब त्यही चाहन्छौँ तपाईँहरूबाट, त्यही गरिदिनुहोस्। अब हामीले अरू के नै भन्नु, जति गर्नुहुन्छ सक्नुहुन्छ, तपाईँहरूकै आशा भरोसाले हामी त बाँचेको छौँ, गरिदिनुहोस्। हामी चाहिँ सक्दैनौँ आफैले एप्स डाउनलोड गर्ने, खोज्ने, प्रविधि ल्याएर चाहिँ घरमा गाउँमा हुने सोझा सिधा मान्छेहरूले कसरी गर्छन् होला, त्यो कुराहरूको पनि ख्याल राखिदिनुहोस् सरकारहरूले। गुगलमा जा, फलाना फलाना टाइप गर गर भन्ने कुरो हो। र यो विषयलाई पनि लिएर सरकारलाई ध्यान आकर्षण होस्। अनि बाँकी चल्ने कुराहरू त चलिरहेकै छ सदनमा, सरकारहरूले के के गर्ने कामहरू गरिरहेकै छ, हुने कामहरू पनि भइ नै रहेको छ, हुँदै होला, गर्दै होला, पक्कै पनि केही न केही चल्छ होला। नयाँ नयाँ अब सबै चिजहरूले गर्दाखेरि केही कुराहरू अपडेट हुन्छ। हामी अब त्यसैको आशमा प्रतीक्षामा छौँ। सबै चिजहरू फलोअप त गर्छौँ, तर सरकारले पनि हामीलाई त्यो सहज बनाइदिनुपर्छ, गरिदिनुपर्छ भन्ने नै हो। त्यहाँ पर हाम्रो गाडी होला, हामीलाई हेर्दै हेर्दै गयो। यहाँ पर चाहिँ एरिया चाहिँ पुरै बेलुकी टाइममा चाहिँ फिजिकल एक्सर्साइज गर्ने, चौरी हिँड्ने मान्छे अनि फ्रेस हावा लिने ठाउँहरू हो क्या साथीहरू। त्यही भएर म यही बाटो सधैँ आउँछु, यही भ्यू बवाल तपाईँहरूलाई देखाइरहेको हुन्छु। यति राम्रो नजराहरू देखिरहनु भएको छ नि त। सो स्टोरी फरक भएर बाटो एउटै भएर के फरक पर्छ त, स्टोरी बेग्लै छ तपाईँसँग होइन त। र यतिन्जेल फेरि पनि लाइक गर्नुभएको छैन भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। मोटिभेट हुनेछु, तपाईँहरूको एक सब्सक्राइबले मेरो लक्ष्यमा पुग्नलाई मद्दत गर्नेछ। त्यही हो, बेलुकी अब रुममा जाने, आफ्नो रेगुलर नियमित कामहरू गर्ने। ड्युटी आज अलिकति नर्मल छ, हिजो आज त्यस्तै चलिरहेको छ, एक्लै थियो हिजो महसुस। अब नयाँ मान्छेलाई अलिकति केही कुराहरू सिकाइराखेको छु, गर्दैछु, केही सुधार आउँछ, बिस्तारै गर्छ। अलिकति केही मात्र हेल्प हुँदाखेरि एक्लैले भन्दा दुइटालाई धेरै सजिलो महसुस हुन्छ। यही यताको बाटोमा परबाट आउने गरेको थिएँ अरू बेला चाहिँ म, तर आज चाहिँ भने यतैबाट जाँदैछु, गर्दैछु, हिँड्दैछु। त्यही हो, आउँदाखेरि त्यो पल्लोबाट आइन्छ, जाँदाखेरि यो बाटो बेलुकीको नजारासँग तपाईँहरू सँगसँगै हिँड्छु, देखाउँछु। त्यही हो साथीहरू, अब जाने, थोरै एक्सर्साइज गर्ने, काम साम रुम सुम बेडसिट मिलाउने, कपडाहरू धुने मिलाउने, कपडा आइरन साइरन छ भने गर्ने, बेलुकी पख हल्का थोरै चाहिँ गर्नुपर्ने हुन्छ। अब पेट लाग्न थालिसकेको छ, मोटाउनु थालिसक्यो, फेरि छोडिसकेको छ जिम, उताको मेन जिम हलमा। त्यही भएर अब चाहिँ अलिअलि आज चाहिँ गर्नैपर्छ। हिजो र अस्ति दुई दिन त्यस्तै त्यस्तै हो साथीहरू। मलाई त यही बबाल भ्यूहरू नै हेरिराख्न, देखाइराख्न मन लाग्छ तपाईँहरूलाई। यस्तै छ आजको भिडियो, के कस्तो लाग्यो सल्लाह सुझाव माया ममता दिँदै गर्नुहोला साथीहरू। कमेन्ट पनि गर्नुभएको छैन, कमेन्ट पनि गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। साथी हो, त्यस्तै छ जिन्दगानीमा। आजको मेन टपिक दुईवटा विषयको लिएर गरेँ, बाँकी भोलि अर्को टपिक्समा लिएर कुरा गरौँला, किनभने त्यो दुईवटा चाहिँ मेन सब्जेक्ट चाहिँ मैले आज उठाउनै पर्ने थियो, गर्नै पर्ने थियो। त्यो चिजहरूले गर्दाखेरि हरेक बालबच्चाहरूले सिक्नुपर्ने कुराहरू सिक्छन्, सरकारको पनि ध्यान आकर्षण हुन्छ। र मेन हामी परदेशमा हुने मान्छेहरूले छोराछोरी बालबच्चाहरूलाई चाहिँ आफ्नो संस्कार माया ममतामा राखेर सबै चिजहरू राम्रो सिकाउनुपर्छ, गर्नुपर्छ। ध्यान गर्नुहोस्, तपाईँहरू पनि आफ्नो छोराछोरीहरूसँग मिठो कुराकानी गर्नुहोस्, बोल्नुहोस्, आफ्नो बच्चाहरूलाई माया ममता दिनुहोस्। भोलिको दिनहरूमा यस्तो केही नहोस्, झर्किने कराउने यस्तो गरेर केही हुनेवाला छैन बालबच्चाहरूलाई। तसर्थ माया ममता नै ठुलो उनीहरूको लागि आशीर्वाद हुनेछ, साथ सपोर्ट अनि राम्रो नराम्रो के हो भन्ने कुराहरू मजाले छुट्याउन सक्ने भइसकेपछि आफैले बुझिहाल्छ। तर यही अवस्थामा यही बेलामा चाहिँ हामीले उहाँहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने, अर्ती उपदेश दिनुपर्छ। माया ममताले सम्झाएर बुझाएर पढाइयो भने पक्कै पनि राम्रो हुन्छ भन्दै साथीहरू आजको भिडियो अहिलेलाई चाहिँ यहीँ भेटौँला भरे फेरि।
A few moments later.
Alright, ल त साथीहरू आजको लागि अब लगभग काम पनि सकियो, आयो थोरै एक्सर्साइज गरियो अनि त्यसपछि नुहाइधुवाइ गरियो, कपडा सपडा मिलाइयो च्याप्टरसँगले, खानासाना अब खानाको लागि रेडी तयारी अवस्थामा बसेको छु। तर खाना खाएको चाहिँ म तपाईँहरूले किन देखाउँदिनँ भनेपछि खाना अब एकदमै मिठो छ, राम्रो छ, त्यही भएर खाना राम्रो मिठो भइसकेपछि तपाईँहरूलाई देखाउने कुरै पनि भएन। तसर्थ आजको लागि मैले भिडियो अब जस्ट रुममासम्म पुगेँ है भन्नेको लागि तपाईँको लागि मात्रै खिचेको भिडियो साथीहरू। सो आजको लागि यति नै। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक गर्नु बिर्सिनु भएको छ भने नबिर्सनु होला, लाइक गर्नु, त्यसपछि सब्सक्राइब गर्नु नबिर्सनु होला। आजको लागि यति नै, अब फेरि भेट होला अर्को नेक्स्ट भ्लगमा। त्यति दिनको लागि साथ दिनुहोला, धन्यवाद।